दलितहरूलाई पनि राखेको छु मैले, त्यसमा कुनै पनि छैन। हामी जस्तो मान्छेले त्यहाँ वरिपरिको पनि हामी सँगै बसेर खान्छौँ, बस्छौँ, उनीहरूले ल्याएर दिएको खान्छौँ, सँगै नै हुन्छौँ। त्यहाँ छ, त्यहाँ दुई चार घरहरू त्यहाँ बालमा बसिरहेका अरू अरू पनि छ।
अह।
अब उनीहरूसँग चाहिँ राम्रै त्यो छ। हामी आऊ जाऊ, मेरो पसल, म पसल छु, म पसलमा बस्छु, कारोबार पनि राम्रो छ,
हजुर। भनेपछि पहिलादेखि नै यस्तो जातीय विभेद नगरिकन जुनसुकै जाति समुदायलाई पनि तपाईँले आफ्नो घरमा रेस्पेक्ट गरेर अथवा बालमा दिनुभएको छ।
रेस्पेक्ट गरेर। ठिक ठिक,
यो चाहिँ कुनै पनि जाति अब रूपा सुनार मात्र पहिलो व्यक्ति होइन तपाईँको घरमा कोठा माग्नु।
कस्तो मैले
यो चाहिँ उहाँ चाहिँ पहिलो व्यक्ति होइन जो जातीय म कामीको छोरी भन्दै आउनुभएको पहिलो व्यक्ति होइन, पहिला पनि दिनुभएको थियो।
होइन होइन दिदिएको थिएँ, दिइरहेको थिएँ त्यो होइन घरको हो।
भनेपछि यो घटना, यो सत्य चाहिँ के हो? सत्य चाहिँ के हो आखिरी?
सत्य त मैले भने नि, हामीलाई ट्र्यापमा पार्नु खोजेको हो सुरुदेखि नै, हो यस्तो गर्ने भनेर प्लानिङमै आएको थियो। हेर्नुहोस् न, सुरुमै आउँदाखेरि ऊ त्यो मेरो मिसेससँग कुरा गर्दाखेरि उसले फेरि सब त्यो रेकर्ड गरेर त्यो गरेको छ त उसले। सुन्ने
उहाँले रेकर्ड गर्नुभन्दा पहिला मैले हाम्रो कन्भर्सेसन, हाम्रो कुराकानी चाहिँ तपाईँको श्रीमतीलाई चाहिँ मैले रेकर्ड गर्दैछु भनेर सोध्नु भयो कि भएन?
त्यो भएन भएन, केही गरेर त्यो थाहा भयो भने त कुरै हुन्थ्यो, त्यो रेकर्ड गरिराखेको थियो त उसले गुप्त एकदम गोप्य रूपले गरे हो, त्यो एकदम गोप्य रूपले गरे हो,
ए उहाँले गुपचुप रूपमा चाहिँ हजुर हजुर
गोप्य रूपले गरे हो।
हजुर। के भन्न चाहनुहुन्छ त? के माग छ?
के माग त मेरो केही माग पनि छैन होइन, हामी त्यस्तो गर्ने मान्छे पनि होइन होइन।
हजुर हजुर।
हामी त एकदम त्यो समाजमा चाहिँ मिलेर त्यो दलित र जनजातिप्रति त हाम्रो चाहिँ एकदम राम्रो चाहिँ त्यो के घुलमिल गरेर बसिरहेका हौँ होइन।
अँ
अनि अब यो चाहिँ मेन चाहिँ हामीलाई ट्र्यापमा पारेर हामीलाई अन्याय परेको छ, हामीलाई ट्र्यापमा पारेर यो बल्छी हाल्ने जस्तो गरेर यो टोटल्ली गरेको छ। यो चाहिँ राम्रो केस होइन कि, यो त मेरो मात्र केस होइन कि, यो त अहिले त यो समाज सबैतिर केस भएको छ। किन भन्दैछु त भन्दाखेरि म अब भोलि त हाम्रो घरमा चाहिँ उसले चाहिँ कोठा माग्न आयो, यो त कोठा माग्ने मात्र केस होइन, यो अरू केसमा पनि पर्न सक्छ। उसले ल हाम्रो घरमा आएर छोरी माग्न आयो उसले, ल म दलितको छोरी हो दिने कि नदिने यो थरको म भन्यो। अनि यो भन्नासाथ त दिन्न भन्यो भने त फेरि त यस्तोलाई पनि दिन्छु भन्यो भने यसमा पनि लाग्ने हो नि त। अर्को मेरो पसल छ, पसलमा किन्न होला, किनमेल कारोबार होला, अब मैले उसलाई चाहिँ उधारो दिन्न भन्यो भने त मलाई कहाँ यस्तो भयो भनेर दलित भयो भनेर मलाई त्यो नदिनु हो भनेर उसले यसमा पनि राख्नु सक्छ त, उसले यसमा पनि फसाउनु सक्छ, ट्र्याप पार्न सक्छ। अनि बालको कुरा त भिन्नै भयो। त्यसपछि आएर यो चाहिँ यो कुन के नाम रूपा के अरे यो सुनार, रूपा सुनार भन्नेको काम के हो त्यो पहिला त्यो तपाईँहरू विचार गर्नु।
रूपा सुनार।
रूपा सुनारको काम भनेको उसले अहिले यो होल काठमाडौँ भक्तपुर पाटनमा चाहिँ यो घरवाला र यो जनजातिहरूकोमा चाहिँ विभेदमा चाहिँ कतिको त्यो हेपिराखे नदिइराखे चाहिँ उनीहरूको चाहिँ त्यो प्रोजेक्टमा काम गर्छ हो। स्पेसली उसको काम भनेको त त्यो प्रोजेक्टमा यो चाहिँ छुट्याउने मात्र काम हो, उसले छुट्याएर दिने मात्र काम हो। यसले त यस्तो यो केस बनाएर पक्राएर त्यो हिँड्ने काम त होइन नि उसको। उसले त स्पेसली बस्ने टेन्सनले आएकै छैन एक नम्बरमा, किनभने त्यो सुरुदेखि नै देखिन्छ। हामीले फेरि पछि पनि धेरै कन्ट्याक्ट गरेको, हामीले दिन्छु आऊ त्यो भनेर त्यो धेरैतिरबाट त्यो गरेको हामीले, उसको साथीहरूको मार्फतबाट ऊ त एक हाम्रो चाहिँ त्यो के भन्छ यो कलेक्सन गर्नेतिर लाग्यो प्रुफ त हामीलाई चाहिँ
ओके, उहाँको काम चाहिँ काठमाडौँको जति पनि घरहरू छन् उहाँ यहाँ चाहिँ दलित।
हो। उसको त नयाँ पत्रिकामा बकाइदा दिएकै छ त, तपाईँ हेर्नु सक्नुहुन्छ उसको काम के हो, उसले के गरेको के बोलेको। फेरि एक नम्बरमा हामीले उसलाई दलित कामी भनेर मेरो मिसेसले पनि भनेको छैन, कसैले पनि भनेको छैन।
अनि कोठा दिन्न चाहिँ भन्नुभएको हो कि होइन त?
कोठा त अब त दिने नदिने भन्ने कुरा त हाम्रो अधिकारको हो, दिन पनि भनेकै छैन भन्न त, सल्लाह गर्नुपर्छ भनेको थियो।
हो, हजुर हजुर। अँ अनि फेरि
सल्लाह त त हाम्रो, म छु, मेरो छोराहरू छ, मेरो आफ्नो भाउजू आमाहरू छ, सल्लाह गरेर त भन्नु पऱ्यो नि त। उसलाई तुरुन्तै 10-15 मिनटमा त त्यो डिक्लेयर त हुँदैन नि, उसलाई दिने नदिने भन्ने कुरा त।
हजुर हुन्छ, त्यहाँ चाहिँ उहाँ कोठा माग्न आउँदाखेरि चाहिँ अन the spot चाहिँ होइन, सल्लाह गर्नुपर्छ भन्ने कुरा आएको रहेछ होइन। अनि फेरि उहाँ गइसकेपछि उहाँले भनेअनुसार चाहिँ म अब कामीको छोरी भएको कारणले चाहिँ मलाई उहाँले कोठा दिन्न भनेर फोन राखिदिनु भयो भन्ने कुरा पनि आएको छ, सत्य हो यो?
हजुर भन्नु, त्यो होइन, सत्य होइन, होइन त्यो सत्य हुनै होइन।
हजुर।
कन्फर्म उहाँसँग त कन्ट्याक्ट भएकै छैन। उहाँले चाहिँ के गर्यो भनेदेखि उहाँले अर्को साथीलाई फोन गर्न लगाएर ट्र्यापमा बल्छी हालेर त्यो घुमाइ फिराइ त्यो एकदम उसलाई चाहिँ हेरेसमेन्ट गरेर त्यो चाहिँ हो भन्न लगाएको। हो भन्न लगाएको पनि कसरी हो भन्न लगाएको त भन्दाखेरि तिमीले चाहिँ दलित यस्तोलाई नदिने त हो त, अर्को राम्रो मान्छेले आयो भने दिने हो त भन्दाखेरि चाहिँ हो भन्न लगाएको, त्यति मात्र हो, त्यति हो, हो भन्न लगाएको। ऊ आफैले होइन भने उसँग त हामीले कन्ट्याक्ट गर्नु, ऊ आफ्नो फोन नम्बरै दिएको छैन त हामीलाई। उसले आएर हामीले पछि कुरा गर्छु दिन्छु भन्दाखेरि पनि उसले अर्को मार्फतबाट के उसको साथी जुन आयो भने नि, मैले कुन दुई तिनजना आयो भने नि अर्को एकजनाकोले चाहिँ छोडेर गएको छ, अनि उसको मार्फतबाट चाहिँ त्यसरी ट्यापमा पारे हो हामीले।
ए, ट्र्यापमा पाऱ्यो भनेपछि उहाँले मुद्दा दायर गर्नुभयो। अहिले तपाईँको श्रीमती यस्तो कोरोनाको सनसनी टाइममा, महामारीको समय छ, कोभिडको समय छ, यस्तो बेलामा पनि भित्र बसिरहनु भएको छ जेलभित्र, होइन त?
हजुर हजुर,
हाम्रो रूपा सुनारको माग चाहिँ के रहेछ? उहाँले के भन्नुभएको छ?
खै के भनेकै छैन, मलाई के थाहा छैन, न कन्ट्याक्ट छ न के छ, मैले कसरी थाहा पाउँछ उसकोमा? हामीसँग कुरा त हुनु पऱ्यो त, त्यो आउनु पऱ्यो बस्नु पऱ्यो नि त, खै त छैन, ऊ कन्ट्याक्टमै छ त, ऊ त छैन हामीसँग, त्योसँग कुनै कुनै केही छैन, कुनै माग पनि थाहा छैन।
ओके, हस्, thank you.
माग त मैले भनिहालेँ नि, उसलाई त अहिले पनि राख्छु भनेर मैले त खुले आम भनिरहेको छु,
अहिले उहाँ तपाईँको घरमा आएर बस्नुभयो भने राख्नुहुन्छ?
राख्छु किन नराख्छु, राख्छु। तर यसमा चाहिँ हाम्रो चाहिँ हामीलाई यो जुन क्षतिपूर्ति छ उसले चाहिँ तिर्नुपर्छ हामीलाई। हामीलाई जुन टेन्सन दिइरहेको छ, म त अहिले बिरामी भएर सुतिरहेको छु, प्रेसर एकदम हाई भएर सुगरको छु म, मेरो हजुरआमा हुनुहुन्छ, मेरो बुहारी प्रेग्नेन्ट हुनुहुन्छ 8-9 महिनाको, कस्तो भयो होला हाम्रो घरको हालत अहिले यस्तो बेलामा। एक नम्बर ऊ त यस्तो लकडाउनको टाइममा आएर चुप लाएर एकदम लकडाउन हामीले घरमा दिनु हुँदैन, हामीले सेपरेट बस्नुपर्छ, हाम्रो पनि यो आइसोलेसन जस्तो बनाउनुपर्छ, कोही बिरामीमा बस्नुपर्छ, बालमा बस्नेलाई राख्नुपर्छ भनेर त्यस्तो किसिमले राखिसकेको हो। त्यो कोठा पनि त्यसै खाली हुने एरिया त होइन कि त्यो एरिया, त्यहाँ मान्छे उठेर जान पाउँदैन, त्यहाँ बस्न आउँछ कि, त्यस्तो एरिया हो। यो चाहिँ एकदम अन्याय नै परेको छ क्या हामीलाई,
हो, के भन्नु चाहनुहुन्छ?
अन्याय परेको छ। त्यो रूपा
सुनार।
सुनारलाई चाहिँ त्यो हामीलाई परेको अन्यायको चाहिँ क्षतिपूर्ति भनौँ कि अब के भनौँ, अब माफी भनौँ कि के भनौँ,
माफी माफी माग्नुपर्छ, माफी माग्नुपर्छ, सार्वजनिक माफी माग्नुपर्छ।
मलाई भन्न पनि आउँदैन होइन, म कुरा।
कारवाही हुनुपर्छ, कानुनी कारवाही हुनुपर्छ।
हुन्छ, तपाईँको भनाइ के छ?
मेरो भनाइ चाहिँ के भन्दाखेरि यो पुरै सुनियोजित रूपले यो आएको यो रूपा सुनार भन्ने केटी होइन। अब हामीले चाहिँ यो जातपातमा यो भेदभाव गरेको पनि छैन, गर्ने पनि छैनौँ होइन। किनभने मेरो आफ्नै घरमा पनि अहिले पनि तपाईँले अहिले मेरो घरमै आउनुभयो आउनुहोस्, अहिले पनि यो जुन यो कामी जातको चाहिँ अहिले पनि दुईवटा कोठामा मैले दिएको छु अहिले पनि होइन। अब हामी यो भेदभाव गर्दै गरेर यो पुरै सुनियोजित रूपले होइन यो डलर खानु पल्केकाहरू टटोर लागेको चाहिँ महसुस भएको छ यसमा होइन।
हजुर,
त्यसले गर्दाखेरि यो हाम्रो यो अहिले जुन सरस्वती प्रधान दिदीलाई चाहिँ नि होइन जुन अन्याय भएको छ नि होइन,
यो सरस्वती प्रधानलाई अन्याय नै भएको हो।
अन्याय त भएको हो नि, यो पुरै सुनियोजित रूपमा केही थाहा नहुने होइन यो दिदीलाई आएर चाहिँ नि होइन यस्तो चाहिँ फन्डम फसाउनु भयो, यो अन्याय नभए के चाहिँ।
हजुर।
श्रीमान
यो सुनियोजित सुनियोजित शब्द सुनिरहेको छ यहाँनिर, होइन?
अनि यो
यो भनिरहँदा चाहिँ उहाँले के तपाईँको परिवारलाई पहिलेबाट चिन्नुहुन्थ्यो त?
म
चिनेको छैन, तैपनि उसको कामै चाहिँ अब अघि उहाँ दाइले भन्नुभयो, उहाँ जुन सरस्वती दिदीको चाहिँ जुन श्रीमान हुनुहुन्छ होइन उहाँले भन्नुभएको छ नि होइन, जुन अब आउँदाखेरि चाहिँ उसले प्रि प्लान बनाएर होइन यसो रेकर्ड गर्ने, अब मुभी खिचेको छ कि त्यो थाहा भएन होइन, त्यो रेकर्ड गर्ने त्यो भनेको त पुरै सुनियोजित हो नि त त्यो।
हजुर। हो।
यो एउटा बच्चाले पनि थाहा पाउनु कुरा हो। यो बहिनी चाहिँ मेरो घरमा आउँदाखेरि के मलाई फसाउनु भयो भने मात्र बहिनीले चाहिँ अब अन्जान रूपमा चाहिँ होइन एउटा भिडियो खिच्ने हुन्छ कि अथवा रेकर्ड गर्ने हुन्छ नि। अब कोठा हेर्न आउनेले त्यसमा चासो हुन्छ त होइन, त्यो त कुनै हालमा हुँदैन नि होइन। त्यसैले म के भन्न चाहन्छु, यो पुरै सुनियोजित हो।
हस्, thank you. अरू कोही बोल्नु चाहनुहुन्छ?
कोही चाहिँ होइन, म यो वास्तवमा यो अत्यन्त सामान्य कुरा हो।
हुन्छ,
जिन्दमा हाल उसले
उहाँ पनि चाहिन्छ है, अध्यक्ष हुनुहुन्छ।
एकछिन है, उहाँले।
दाइ त खाना दियो नि।
यतिखेर हामी भर्खरै भइरहेको केसको विषयमा।
यो भाडामा बस्ने र चाहिँ राख्ने भन्ने कुरा हो। यो यति सामान्य कुरालाई
होइन, अनि आफैले उहाँ आफैले म कामीको छोरी भनेर भन्ने होइन, अनि आएर पछि आएर इस्यु बनाउने छैन। त्यो त नामै आएको छ, कुरा घर सल्लाह गर्छु भनेर भनेर त्यति कुरामा सुनिएको कुरा हो होइन। अनि उहाँ आफैले पनि उहाँकै इन्टरभ्यूमा भनेको उहाँलाई आफ्नो सामाजिक स्थानमा राखेको नि त होइन। उहाँ आफैले कामीको छोरी घरेलु कामीको ठाउँमा कामीको यो पुरा सुनियोजित पाराले आएको हो। यो यसमा इस्यु बनाउन यो को मान्छेको कस्तो योजना हुँदैछ, यो सायद यो मान्छेको आएको उनीहरूको योजना हुनसक्छ। यो हामी नेवार उस्काउने, नेवार जातिलाई उस्काउने, ठुलो द्वन्द्व गर्ने, जातीय द्वन्द्व ल्याउने एउटा षड्यन्त्र हुनसक्छ। यो यसमा संयम, हामी नेवारले संयम भएर यसमा हेर्नु पनि पर्छ। एकचोटि उफ्रिने कराउनु पनि हुँदैन, किनकि एक आपसमा एक दुईजना प्रतिनिधि हुँदा यो यस्तो प्रतिनिधिहरूको कारणले गर्दाखेरि जनता विभिन्न जनता लड्छन्, भिड्छन्। त्यो कारण एकैचोटि बादल उफ्रिने कुरा पनि होइन। र यो चलाएको छ, यो नीति चलाउने मान्छे को हो? यो कसले यो अहिले चलाउने भएर कसले यो विकृत नीति छानबिन हुनुपर्छ। र यो हाम्रो रूपा सुनार उहाँलाई त कारवाही हुनुपर्छ, कारवाही। उहाँले के हामी कसैले यसमा झिल्कलाउन खोजेको, यसमा केही द्वन्द्व गर्न खोजेको भए हामी विस्फोट हुन्छौँ नेवार। अब 5 नेवार हामी विस्फोट हुन्छौँ। अब हामी हेर्न दिन्न, हाम्रो जात्रा, हाम्रो सम्पदा, हाम्रो घर, हाम्रो बस्तीका बस्ती उजाडिसक्यो। अब आएर कहाँ हामीले कहिले जातिको कुरा, हामीले जातिको कुरा गरेको छैन। हामी नेवारमा सबै चिज अन्तर्जातीय विवाहदेखि लिएर सबै चिज हामीमा त्यस्तो छैन नेवारमा। यो सबै चिज सुनियोजित तरिकाले यसमा भित्र अब फुटाउन, लडाउन, पुरै डिभाइड गर्न खोजेको मात्र हो, यो अरू केही पनि होइन। यसमा हामी विस्फोट हुन्छ र उहाँ सुनारजीले माफी माग्नुपर्छ, माफी माग्नु उहाँलाई कारवाही हुनुपर्छ, कारवाही। अब कारवाही नगरिकन हामी नेवार त क्लिन चिट बस्दैनौँ।
एकछिन।
म सुमन सामी, म उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिको अध्यक्ष। जुन यो घटना घटेको छ, एकदम दुःखद घटना घटेको छ। यो जातीय सद्भाव बिथोल्ने घटना घटेको छ। तर यो घटनाक्रममा चाहिँ म त्यो ठाउँ स्थलमा जाँदाखेरि जुन सुनियोजित तरिकाले प्रभोग गरेरै यहाँका सोझा घरबेटीलाई चाहिँ हाम्रो सरसकी प्रधानजीलाई चाहिँ जसरी प्रभोग गरेर चाहिँ उस्काएर चाहिँ मुखबाट ओखर्न लगाए, त्यो एकदम गलत हो। किन गलत हो भने सुनियोजित किन भने तिनजना आएछ, तिनजनामा दुईजना वकिल, एकजना पत्रकार हो यसमा होइन। उहाँ
ए वकिलै आउनु भएको छ।
वकिलको विद्यार्थी।
तिनजनामा वकिलको विद्यार्थी हो दुईजना, एकजना पत्रकार।
हजुर।
तिनीहरूको स्टिङ अपरेसनै चलिरहेको अवस्था देखिरहेको जस्तो हामीलाई लागिरहेछ। किनकि जसरी आएको छ तिनीहरू घरदेखि खिच्दै खिच्दै गइरहेछ कि त्यो भने मतलब छ भने कहीँ कसैलाई यो जातीय छुवाछुतको कुराहरू आएको छ कि छैन भने स्टिङ अपरेसन चलिरहेको जस्तो देखिरहेछ। यहाँ हेर्नुहोस्, यहाँका जनजाति, यहाँका नेवार आदिवासीले सबलाई ऋण दिएर राखेको ठाउँ हो। तर यो जातीय छुवाछुतको अन्त हुनुपर्छ, तर अन्त उन्मूलनै हुने भने गर्नुपर्छ यसको होइन। तर यसलाई चाहिँ न्यूनीकरण गरेर जान सकिन्छ, तर उन्मूलन तुरन्त हुँदैन कि हामीमा छैन। अब मेरो
हुन्छ। यो एउटा कस्तो भयो चलिरहेको छ भने एउटा जाति जातिको राज्य अथवा यो जातिको यो दल यस्तो भनिरहेछ, यो चलाउनु यो भन्नु यसलाई एकदमै उक्साएर लैजानु चाहिँ ठिक हो कि गलत हो?
यो वास्तविक कुरामा यो गलत कुरा हो, किनकि यो समुदाय समुदायमा जुटाउने जुन किसिमको प्रपञ्च रचिरहेछ, पोलिटिकलाइज भइरहेछ।
हजुर।
साँच्चीकै भनेको उहाँको एउटा वक्तव्य मैले हेरेको, कमरेड रूपा सुनुवार भनेर आइरहेछ। यो कुन दलको हो अब हामीले बुझ्नुपर्ने छ होइन। तर उहाँले जुन पोलिटिकलाइज गरेर जुन किसिमको पब्लिसिटी खोजेको भए घातक कसलाई भयो भने हाम्रो दलित दाजुभाइ नै हुन्छ कि अब। किनकि रेन्ट खोज्न आएको मान्छेले यसरी थुनिन सक्छ भनेपछि रेन्टमा हालेको मान्छेलाई अनैतिक कार्य गर्नलाई केही भन्दाखेरि उजुरी अब त्यो दलित ऐन अधिकारको जुन दुरुपयोग गर्ने वातावरण बनायो नि, जसले पनि उजुरी राख्ने भयो यहाँ। अब त रेन्ट राख्नु पनि डराउनु पर्ने भयो यहाँ। यस्तो भयो भने उहाँहरू कहाँ बस्ने? यो समग्र यो उपत्यकाको घरधनीहरूको समस्या हो यो। यसमा सानसानो कुरा होइन, यो सबै घरधनीहरू चिन्तित छन् यहाँ यो मुद्दाले गर्दाखेरि। यो रूपा सुनुवारजीले चाहिँ आम माफी माग्नुपर्छ यहाँ। जुन किसिमको तिनीहरूले पोलिटिकलाइज गरेर आफू सेलिब्रेटी बन्न खोजिरहेछ, इलेक्सन आउनु ला भनेर गर्नु ला हो कि अब इलेक्सन आउनु लाग्छ, अब हाम्रो दलित।